म हिजोबाटै कन्टिन्यू गर्छु है त। ल, कहीँ केही बुझिएन भने सोद्धा हुन्छ, केही फरक पर्दैन।
काहीँ के सोद्धा हुन्छ, केही फरक पर्दैन।
हुन्छ सर। हस् सर।
ल, जस्तै फाइन्ड the value of, यसमा इन्भर्समा सोध्ने भनेको चाहिँ जेनरली 2 मार्क्सको क्वेसन सोध्छ, कहिलेकाहीँ झुकिएर चाहिँ त्यो
ल, जस्तै फाइन्ड the value of, यसमा इन्भर्समा सोध्ने भनेको चाहिँ जेनरली 2 मार्क्सको क्वेसन सोध्छ, कहिलेकाहीँ झुकिएर चाहिँ त्यो माइक
माइक चाहिँ अफ गरौँ है। त्यही हो, तिमीहरूलाई इन्भर्समा चाहिँ प्रायः जसो 2 मार्क्सकै क्वेसन सोध्छ, यदि कहिलेकाहीँ चाहिँ 4 मार्क्सको पनि क्वेसन सोध्न सक्छ क्या है त। पहिला त्यही भएर मैले 2 मार्क्सको क्वेसनहरू गरेर आयो तिमीहरूलाई धेरै जसो। जस्तै tan inverse 3 plus tan inverse 1/3, ल यो कसरी प्रुभ गर्ने त, सिधै क्वेसन छ होइन। यसमा चाहिँ हजुरहरूलाई फर्मुला थाहा हुनुपर्छ क्या। जस्तै अब यो भनेको tan inverse 3 plus tan inverse 1/3 हो नि त, भनेपछि tan A plus बीको फर्मुला थाहा हुनुपर्छ है त। tan A plus बीको फर्मुला के हो त भने tan A plus tan B by के हो त 1 minus tan A into tan B हो। यो फर्मुला याद भएपछि tan इन्भर्सभित्र चाहिँ त्यो फर्मुला हाल्ने हो क्या। त्यो फर्मुला tan ए को ठाउँमा 3 हालिदिने, यसरी भित्र चाहिँ भ्यालु हालिदिने क्या है त। अब यसलाई म सल्भ गर्छु, यो कति आउँछ, डाइरेक्ट 10/3 आयो, यो 3 3 क्यान्सल 1 1 0, भनेपछि यो भनेको tan 1/0 है त। tan 1/0 भनेको के रहेछ, अनडिफाइन्ड, यो भनेको 90 डिग्री पाई बाई 2 है त।
सर, स्क्रिन नै सेयर भएको छैन त हजुरको त।
ल स्क्रिन सेयर भएको छैन। ल मैले सानो एउटा क्वेसन गरायो, tan inverse 3 plus tan inverse 1/3 को डाइरेक्ट फर्मुला युज गरेँ, डाइरेक्ट आइहाल्यो है त।
बल्ल भयो।
Sine 2 in 2 sine inverse x equals to twice x under root 1 minus x square है त। ल यो प्रुभ गर्नु पर्यो है त। ल यो क्वेसनमा यस्तो खाले क्वेसन छ भने जहिले पनि इन्भर्स जहाँनिर इन्भर्स देख्नुहुन्छ नि त्यसलाई नै लेट गर्ने हो क्या। भनेपछि जहिले पनि साइनलाई लेट गर्ने होइन कि इन्भर्सलाई लेट गर्ने है त। जस्तै मैले के गर्छु भन्दाखेरि लेट है त, साइन इन्भर्स एक्सलाई चाहिँ ए लेट गर्छ है त। यदि हजुरहरूलाई फर्मुला थाहा छैन भने चाहिँ लेटबाट जानुपर्छ है त। अब यो भनेको के हो त, x equals to sine A लेख्न मिल्छ। अब के गर्ने भन्दाखेरि यो साइन इन्भर्स एक्स भनेको त ए हो, यहाँ मैले यहाँ पुट गरेपछि त मैले के को भ्यालु निकाल्न पर्छ होला, साइन टु ए को भ्यालु निकाल्ने है त। भनेपछि साइन टु ए भनेको के रहेछ त निकालौँ न। अनि साइन टु ए भनेको हामीलाई के थाहा छ, sine 2 sine A into cos A. तर हामीलाई त कस ए को भ्यालु थाहा छैन, साइन ए को भ्यालु त एक्स हो भने अब हामीले कस एलाई पनि साइनकै टर्ममा लानुपर्छ। भनेपछि कस ए भनेको त के रहेछ त, अन्डर रुटभित्र 1 माइनस साइन स्क्वायर ए रहेछ। भनेको साइन ए को ठाउँमा चाहिँ हामीले एक्सले रिप्लेस गर्न मिल्छ, भनेको साइन ट्वाइस ए रहेछ। अब सिम्पल मैले के गर्छु भन्दा ए को भ्यालु त हामीलाई फेरि साइन इन्भर्स एक्स रहेछ। ल फेरि नै हामीले प्रुभ गर्न पर्ने हो, प्रुभ है त। अनि इन्भर्सको केसमा जहाँनिर इन्भर्स दिएको छ त्यसलाई नै लेट गर्ने अनि डाइरेक्ट त्यसलाई सल्भ गर्दा ठ्याक्कै एन्सर आइहाल्छ है त। अब अर्को, if tan inverse x plus tan inverse y plus tan inverse z equals to pi छ भने prove x plus y plus z equals to x plus x y z है त। यस्तो खाले क्वेसनमा चाहिँ हामीले के प्रुभ गर्ने भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ बिर्सिनुपर्छ है त। हामीले डाइरेक्ट कन्डिसन दिएछ त्यो कन्डिसनले सल्भ गऱ्यो भने डाइरेक्ट हाम्रो प्रुभ आउँछ है त। अब यसको लागि म के गर्छु भन्दाखेरि tan इन्भर्स एक्सलाई मैले ए लेट गर्छु, tan इन्भर्स वाइलाई बी लेट गर्छु अनि tan इन्भर्स जेडलाई सी लेट गर्ने हो है त। अब त्यो लेट गर्न बित्तिकै के हुन्छ त, हाम्रो क्वेसन त के हुन्छ त, हाम्रो गिभन कन्डिसन चाहिँ A plus C plus A plus B plus C equals to pi हुन्छ। अब म के गर्छु भन्दाखेरि A plus B equals to pi minus C, उता सीलाई म उता पठाइदिन्छु। अब हामीले त ट्यानमा निकाल्नु छ नि त, हामीले त ट्यानमा सपोज गरेको छ भनेपछि म दुइटै ठाउँमा मैले ट्यान हालिदिन्छु है त। अब यो ट्यान हाल्न बित्तिकै अब हामीलाई त्यो फर्मुला खोल्नु पर्यो भनेपछि के हुन्छ त, tan A plus tan B by 1 minus tan A tan B है त, tan A plus B को फर्मुला। अब यहाँ के हुन्छ हेरौँ है त। जस्तै यस्तो केसमा यो भ्यालु भनेको कति हुन्छ, यो केसमा चाहिँ मैले हिजो हजुरहरूलाई चाहिँ कास्ट रुल पढाएको थिएँ है त। CAST हुन्छ जहिले पनि याद राख्नुहोस् है त। यो 0 डिग्री हो भने यो भनेको त 180 डिग्री हो भने हाम्रो tan 180 minus C हो नि त, भनेपछि योबाट सी भनेपछि यो क्वाड्रेन्टमा पऱ्यो नि त हैन। यदि पाई प्लस सी भनेको भए चाहिँ यो क्वाड्रेन्टमा पर्थ्यो, यहाँ पाई माइनस सी भनेको छ भने यो क्वाड्रेन्टमा पर्छ। यो क्वाड्रेन्टमा के हुन्छ, साइन पोजिटिभ हुन्छ, बाँकी कस र ट्यान नेगेटिभ हुन्छ, भनेपछि यसको भ्यालु के हुन्छ, माइनस ट्यान सी हुन्छ है त। यदि पाई प्लस सी आएको भए चाहिँ सिधै प्लस ट्यान सी नै हुन्थ्यो, पाई माइनस सी आएको छ भने त्यो के हुन्छ त, माइनस ट्यान सी हुन्छ है त। अब म के गर्छु भन्दाखेरि अब यहाँ एउटा हामीले यो के थाहा हुनुपर्छ भन्दाखेरि यो tan inverse x equals A भने एक्स भनेको के हो त, ट्यान ए हो। त्यसै गरी वाइ भनेको के हुन्छ, ट्यान बी हुन्छ। त्यसै गरी सी भनेको के हुन्छ, ट्यान सी हुन्छ। अब यो ट्यान ए ट्यान बी धेरै लामो हुन्छ, डाइरेक्ट भ्यालु सब्सटिच्युट गरौँ है त। जस्तै ट्यान ए को ठाउँमा मैले के लेख्न मिल्छ, एक्स प्लस ट्यान बीको ठाउँमा वाइ, यो 1 minus y, x y equals to के हुन्छ, minus z, or x plus y equals to minus z 1 minus x y उता जाँदाखेरि है त। अब यसलाई सल्भ गर्दा के हुन्छ, x plus y equals to minus z minus minus plus xy z। अब माइनस जेडलाई उता पठाउँदाखेरि प्लस जेड इक्वल्स टु हामीले के प्रुभ गर्नुपर्ने थियो, यही प्रुभ गर्न पर्ने थियो सायद। ल प्रुभ है त। त्यसपछि गिभन कन्डिसनमा टक्क फर्मुला लाउनु बित्तिकै एन्सर आइहाल्छ है त। अब अर्को हेरौँ है त। यतिसम्म त लेख्नुभयो है। Proof tan inverse x minus tan inverse y equals to tan inverse x minus y by 1 plus xy। ल यो भने नि मैले ओल्ड क्वेसनहरूमा जहिले पनि सोद्धाखेरि तिमीहरूलाई होइन जुन फर्मुला छ नि त्यही प्रुभ गर भनेर सोध्छ कि, प्रायः जस्तो त्यो पनि सोध्न सक्छ यदि अर्को क्वेसन बनाउन भ्याएन भने चाहिँ है त। यस्तो केसमा के गर्ने त भन्दाखेरि मैले भनिहालेँ एउटालाई ए सपोज गर्ने, इन्भर्सलाई जहिले पनि लेट गर्ने, यसलाई ए लेट गर्ने, यसलाई बी लेट गर्ने अनि सल्भ गर्ने त। जस्तै let tan inverse x equals A let गऱ्यो भने के हुन्छ त, एक्स भनेको ट्यान ए हुन्छ। त्यसै गरी ट्यान इन्भर्स why बराबर मैले बी लेट गरेँ भने के हुन्छ, y equals to tan B हुन्छ है त। अब हामीले के गर्ने भन्दा सिधै ट्यान ए माइनस बी निकाल्ने है त। ट्यान ए माइनस बी भनेको के हो, यो हामीले tan inverse A x minus tan inverse y निकाल्छ भनेपछि ए माइनस बी निकाल्ने है त। त्यो भनेको के रहेछ त, tan A plus tan A minus tan B by 1 plus tan A tan B है त। अब के गर्छु त म, ए माइनस बी। अब मलाई ट्यान ए को भ्यालु के थाहा छ, एक्स हो, यो वाइ हो, 1 माइनस एक्स वाइ। ल अब म के गर्छु भन्दाखेरि यो ट्यानलाई उता पठाइदिन्छु है त। त्यो भनेको इन्भर्स जान्छ, भनेको A minus B equals to के हुन्छ, tan inverse x minus y by 1 plus हुन्छ, प्लस एक्स वाइ है त। अब ए को ठाउँमा मैले के राख्न मिल्छ त, मैले ए को ठाउँमा के राख्न मिल्छ त, माइनस बीको ठाउँमा मैले के राख्न मिल्छ, tan inverse y equals to tan inverse x minus y by 1 plus xy लेख्न मिल्छ है त। यो हाम्रो प्रुफ भयो। भनेपछि हजुरहरूले क्वेसन चाहिँ जुन फर्मुला छ त्यसलाई नै प्रुफ गर्नु सक्छ है त। माइक कसको अन छ, माइक अन छ है, माइक अफ गरौँ है। भनेपछि फर्मुलालाई नै तिमीहरूलाई प्रुभ गर भनेर क्वेसन पनि सोध्न सक्छ है त। अब अर्को क्वेसन हेरौँ है त। Proof 2 tan inverse 1 by 3 plus tan inverse 1 by 7 equals to pi by 4 proof गर भनेर सोध्छ। यो चाहिँ 2 मार्क्सको क्वेसन हो है त। अब म एलएचएसबाट सल्भ गर्छु है त। 2 tan inverse 1 by 3 plus tan inverse 1 by 7 है त। अब अब यो भनेको 2 tan inverse अगाडि 2 छ भने यो के को फर्मुला भयो त? tan 2a को फर्मुला लाउने कि यतातिर। भनेपछि tan इन्भर्सभित्र मैले tan 2a को फर्मुला लाउँदा के हुन्छ त? यो tan 2a को फर्मुला के हो त? 2 tan a by 1 minus tan square a हो है त। अब tan a को ठाउँमा 1/3 हो के tan इन्भर्सभित्र 2 टाइम्स के भयो त? 1/3 by 1 minus 1/3 को स्क्वायर प्लस बाँकी जस्ताको तस्तै राख्छु म है त। किन त भन्दा हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि 2 tan inverse x भनेको tan inverse के हुन्छ? Twice x by 1 minus x square. अब यसलाई सल्भ गरौँ। 2/3 या 9 आउँछ, या 9 माइनस 1 के हुन्छ? 8/3 plus tan inverse 1/7। अब के हुन्छ? 2 4 जा 8 भइहाल्यो हैन, 3 3 क्यान्सल हुन्छ, ए यहाँ 3 को स्क्वायर 9 हुन्छ, सरी है। भनेपछि 2 4 जा अब 3 3 जा 9, यता माथि आउँछ अनि 3/4 आउँछ है त, plus tan inverse 1/7 है। अब हाम्रो यो के हो? Tan inverse x plus tan inverse y को फर्मुला के हो त? भनेपछि tan inverse भित्र के हो त? X plus y by 1 minus xy। Xy किन मैले के फर्मुला युज गरेँ? Tan inverse x minus plus tan inverse y भनेको के रहेछ त? tan इन्भर्सभित्र x plus y by 1 minus xy है त, यो फर्मुला युज गरेँ। अब यसलाई सल्भ गरौँ। tan inverse यो 28 आउँछ, 7 3 जा 21, 21 प्लस 4 25 है त, बाई। अब तल हेरौँ है त, जस्तै 28, 28बाट 3 घट्दाखेरि 25 है त, तल 28 को 28 नै है त। भनेको के हुन्छ? यसो क्यान्सल हुन्छ, त्यहाँबाट tan inverse 1। अब हामीलाई के थाहा छ भन्दाखेरि 1 भनेको त के हो त? tan 45 degree बराबर 1 भनेपछि 45 डिग्रीलाई पाई बाई 4 लेख्यो है त। अब हामीले यही प्रुभ गर्न पर्ने थियो सायद, यो भनेको राइट ह्यान्ड साइड भयो प्रुभ है त। भनेपछि यस्तो खाले क्वेसन सल्भ गर्दाखेरि चाहिँ हजुरलाई बेसिक फर्मुला चाहिँ आउनुपर्छ है त। अब अर्को एउटा क्वेसन हेरौँ है त, यो तिमीहरूलाई प्रोभाब्ली सोध्न सक्छ है त। Sine cot inverse tan cos inverse x equals to x चाहिँ प्रुभ गर भनेर सोधेको छ है त। यो तिमीहरूलाई सोध्छ, 2 मार्क्समा सोध्छ। यसमा तिमीहरूले के गर्छौ भन्दाखेरि लेट गरेर पनि तिमीहरूले चाहिँ सल्भ गर्न सक्छौ है, अथवा डाइरेक्टली पनि तिमीहरूले सल्भ गर्न सक्छौ है त। तिमीहरूलाई म फर्स्टमा डाइरेक्टबाट कसरी सल्भ गर्ने म भन्छु है त। अब म के गर्छु भन्दाखेरि फर्स्टमा जहिले पनि यो अगाडिको इन्भर्स छ जहिले पनि यसलाई लेट गर्ने त। Let cos inverse x equals to a let गरेँ, यो भनेको के हो त? Cos x equals to cos a हुन्छ है त। अब चाहिँ म एलएचएसबाट सल्भ गर्छु है त। एलएचएस इक्वल्स टु के हुन्छ? Sine cot inverse tan cos inverse x. अब मैले cos inverse एक्सको ठाउँमा मैले ए लेख्न मिल्छ। ल, अब तिमीहरूलाई एउटा कुरा के थाहा हुनुपर्छ त भन्दाखेरि tan यहाँ tan छ, यहाँ के छ? कट इन्भर्स छ भने हामीलाई के थाहा छ भन्दाखेरि यदि मैले कट इन्भर्सभित्रको कटलाई क्यान्सल गर्नु छ भने यो ट्यानको ठाउँमा त कटै हुन्छ होला नि त। यो भएपछि पो नि त के आउँछ त? ए को भ्यालु आउँछ। हामीले हिजो भर्खर पढेको थियो कट इन्भर्स र कटलाई नै क्यान्सल गर्नु छ, क्यान्सल हुन्छ नि त। भनेपछि ट्यानलाई केमा कन्भर्ट गर्नुपर्छ? हामीले कटमै कन्भर्ट गर्नुपर्छ। र ट्यान र कटको के रिलेसन हुन्छ त भने ट्यान भनेको cot pi by 2 minus a हुन्छ है त। यो रिलेसन चाहिँ जहिले पनि याद राख्नुपर्छ। कुनै पनि साइन थिटा भनेको के हो त? कस 90 डिग्री माइनस थिटा हुन्छ है। त्यसै गरी कट थिटा भनेको नि tan pi by 2 minus theta हुन्छ है। यो भन्न खोजेको यसको अपोजिट पनि पोसिबल छ। जस्तै कस थिटा भनेको के हो त? Sine pi by 2 minus theta.
यो भनेको साइन र कसमा कन्भर्ट गर्ने मेथड हो क्या, यो पनि कट र ट्यानलाई कन्भर्ट गर्ने मेथड हो है त। अब मैले ट्यानलाई के लेख्न मिल्छ, pi by 2 minus a लेख्न मिल्छ। अब कट र कट इन्भर्स क्यान्सल भयो, के बाँकी आयो त भित्र, sine pi by 2 minus a। अब मैले के भने साइन 90 डिग्री माइनस एलाई मैले के लेख्न मिल्छ, कस ए लेख्न मिल्छ हो। अब मैले ए को ठाउँमा मैले के लेख्न मिल्छ त, कस इन्भर्स एक्स लेख्न मिल्छ। अब कस र कस इन्भर्स क्यान्सल आउँछ, एक्स आयो। यही हो त हामीले प्रुभ गर्नुपर्ने। यस्तो खालि क्वेसन पनि हजुरलाई सोध्न सक्छ है त। यदि हजुरलाई यस्तो कन्भर्जन आउँदैन भने चाहिँ हजुरहरूले अलिकति लामो प्रोसेस चाहिँ युज गर्नुपर्छ र म अहिले देखाउँछु अहिले कसरी प्रुभ गर्ने भनेर। फेरि यही प्रुभ यो अर्को प्रोसेसबाट कसरी प्रुभ गर्न सकिन्छ हेरौँ। यदि हजुरहरूलाई चाहिँ यस्तो बेसिक आइडिया छैन भने चाहिँ एक्स यो प्रुभ गर्नुपर्ने छ अर्को मेथडबाट हेरौँ है त। यसको लागि फर्स्टमा म त्यही गर्छु, इन्भर्सलाई जहिले पनि इन्भर्सलाई मात्र लेट गर्ने, अरू कसैलाई पनि लेट गर्ने है त होइन है त। लेख्न मिल्छ। अब मलाई यो भ्यालु चाहियो भने ट्यान कस इन्भर्स एक्स भनेको त के हो त, ट्यान ए हो। अब हामीलाई त के थाहा छ, एक्स भनेको त कस ए भनेपछि ट्यान एलाई हामीले कसमा लानु पर्यो भनेपछि म के गर्छु, sine A by cos A लेख्छु है त। अब हामीलाई त कसको मात्र भ्यालु छ भने साइनलाई पनि कसमा कन्भर्ट गर्नु पर्यो नि त। 1 minus x square by x under रुटमा है त। यो भनेको ट्यान कस इन्भर्स एक्स रहेछ। अब म के गर्छु भन्दाखेरि यो त इन्भर्स छ भनेपछि इन्भर्स भएपछि जहिले पनि लेट गर्ने है त। भनेपछि म के गर्छु भन्दाखेरि let cot inverse tan cos inverse छ भने म यसलाई चाहिँ अघि ए मान्ने थियो, अब म बी let गर्छु भने अब हामीलाई के थाहा छ, ट्यान कस इन्भर्स एक्स भनेको त हामीलाई भ्यालु आइसक्यो, under root 1 minus x square by x आइसक्यो, यो भनेको बी भयो। यो भन्नुको अर्थ के त भने 1 minus x square by x भनेकै कट बी हो। कट इन्भर्सलाई मैले उता लगेँ है त। ल अब के गर्छु भन्दाखेरि अब चाहिँ यो भ्यालु निकाल्न मिल्छ है त। भनेको sine cot inverse tan cos inverse x यो होल भ्यालु निकाल्छु। यो भनेको के हो त, यो हामीले त बी सपोज गरेको छ होल भ्यालु भनेपछि यो भनेको त साइन बी रहेछ। तर हामीलाई त कट बीको मात्र भ्यालु थाहा छ भनेपछि साइन बीलाई हामीले कट बीमा लानुपर्छ। यस्तो बेलामा भनेको कसरी लाने त भन्दाखेरि हामीलाई के थाहा छ, साइन र हामीलाई त कट थाहा हुनुको लागि त कसेक थाहा हुनुपर्ने होला रिलेसन। भनेपछि म साइनलाई के लेख्छु, मैले 1 बाई कसेक बी लेख्छु है त। अब कसेकलाई कटमा कन्भर्ट गर्नको लागि हामीलाई एउटा के थाहा छ, cosec square theta minus cot square theta equals to 1 हुन्छ भनेको अर्थ लेखेर त 1 बाई म के लेख्छु, यो अन्डर रुट के हो त 1 plus cot square A cot square B लेख्न मिल्छ। यसलाई मैले सल्भ गरेँ भने अब म के गर्छु भने कट स्क्वायर कट बीको ठाउँमा यो भ्यालु हाल्छु है त, under root 1 minus x square by x को होल स्क्वायर हालिदिन्छु। अब हामी यसलाई सल्भ गरौँ है त। 1 बाई अन्डर रुट के हुन्छ त, यो एक्स स्क्वायर हुन्छ तल, यो 1 माइनस एक्स स्क्वायर नै हुन्छ। अब यो तल त एक्स स्क्वायर हुन्छ, अब एक्स स्क्वायर र एक्स स्क्वायर क्यान्सल, बाँकीको 1 बाई एक्स स्क्वायर आउँछ। अब 1 बाई एक्स यो भनेको ठ्याक्कै एक्स आयो, यही हामीले प्रुभ गर्नुपर्ने थियो है त। ल भनेपछि यदि हजुरलाई अलिकति मात्र यो बेसिक कन्सेप्ट भएको भए हजुर डाइरेक्ट सल्भ गरेर दुई लाइनमा एन्सर आउँथ्यो होला नि त। भनेपछि बेसिक आइडिया चाहिँ थाहा हुनुपर्छ है त, नभए यो प्रोसेस अर्को प्रोसेस सेकेन्ड प्रोसेस गर्दा पनि हुन्छ है। अब अर्को क्वेसनमा जाउँ है त। Prove tan inverse 1 plus tan inverse 2 plus tan inverse 3 equals to pi।
अब एलएचएसबाट प्रुभ गरौँ यो tan inverse 1 plus tan inverse 2 plus tan inverse 3 है त। अब यसको लागि हामीलाई बेसिक के थाहा छ त भन्दाखेरि कुनै पनि एउटा 1 भनेको के त, 1 भनेको tan 45 equals 1 हो भनेपछि हामीले tan inverse 1 लाई के लेख्न मिल्छ, पाई बाई 4 लेख्न मिल्छ। र यो जुन भ्यालु जुन छ यसलाई चाहिँ म डाइरेक्ट फर्मुला हाल्छु भनेपछि tan इन्भर्सभित्र के रहेछ त, x plus y by 1 minus xy है त, यहाँनिरको pi by 4 plus tan inverse 5 by के हुन्छ, माइनस 5 आउँछ। यो भनेको pi by 4 plus tan inverse minus 1, यो भनेको पाई बाई 4 प्लस अब tan inverse minus 1। अब tan inverse minus 1 भनेको के हो त भने हामीलाई के थाहा छ, CAST cast rule हेर्दाखेरि tan positive भनेको यो थर्ड क्वाड्रेन्टमा मात्र पोजिटिभ हुन्छ, सेकेन्ड क्वाड्रेन्टमा त नेगेटिभ हुन्छ। भनेपछि मैले सेकेन्ड क्वाड्रेन्टमा कन्भर्ट गर्नुपर्छ होला नि त। 1 भनेको 45 डिग्री हो भनेपछि म यसलाई के लेख्छु भन्दाखेरि tan inverse pi minus pi by 4 180 minus 45 degree भनेपछि यो सेकेन्ड क्वाड्रेन्टमा जान्छ अनि त्यही भएर भ्यालु माइनस 1 आउँछ है त। ए यो त भ्यालु हालिसकेपछि tan inverse हट्छ भनेपछि अब के आउँछ, pi by 4 plus pi minus pi by 4। अब पाई बाई 4 र पाई बाई 4 क्यान्सल हुन्छ, त्यो भनेको पाई, यो भनेको राइट ह्यान्ड साइड प्रुफ है त। अब अर्को क्वेसन हेरौँ है त। Proof tan inverse 1 by 3 plus sin inverse 1 by root 5 equals to pi by 4। अब यस्तो टाइपको क्वेसन छ भने कसरी प्रुभ गर्ने त? किन भन्दाखेरि यहाँनिर त एउटा ठाउँमा tan छ, अर्को ठाउँमा sin छ भने यस्तो खालि क्वेसनमा चाहिँ हजुरले कि त ट्यानलाई साइनमा कन्भर्ट गर्न पर्यो अथवा साइनलाई ट्यानमा कन्भर्ट गर्न पर्यो। अब म के गर्छु भन्दाखेरि साइनलाई चाहिँ अब म ट्यानमा कन्भर्ट गर्ने कोसिस गर्छु है त। भने let sine inverse 1 by under root 5 छ, यसलाई मैले ए सपोज गरेँ भने 1 by root 5 equals to के हुन्छ, साइन ए हुन्छ। भने अब मलाई त डाइरेक्ट ट्यानमा चाहिने हो नि त, भनेपछि म डाइरेक्ट ट्यान ए निकालिदिन्छु है त। ट्यान ए भनेको के हो त, sine A by cos A. अब मलाई त साइन ए को मात्र भ्यालु छ भनेपछि मैले कस एलाई पनि साइनमा कन्भर्ट गर्नुपर्ने होला, 1 माइनस साइन स्क्वायर ए है त। अब साइन ए भनेको के हो त, 1 by root 5 by 1 minus 1 by root 5 को होल स्क्वायरको अन्डर रुट, यो भनेको 1 बाई रुट 5 बाई के हो त, 1 माइनस 1 बाई 5 अन्डर रुट। अब 1 बाई रुट 5 यो भनेको 4, 4को बाहिर निस्किँदाखेरि 2, भनेपछि यसलाई मैले 2 बाई रुट 5 लेख्न मिल्छ। यो भनेको के हो त, 1 बाई 2 भयो, रुट 5 रुट 5 क्यान्सल। अब ट्यान ए भनेको के रहेछ त, 1 बाई 2 आयो भने ए बराबर के हुन्छ त, tan inverse 1 by 2। मैले ट्यानलाई उता लगिदिएँ। अब फेरि ए भनेको के हो त भने sine inverse 1 by root 5 रहेछ, यसलाई मैले चाहिँ tan inverse 1 by 2 भन्न मिल्छ। भनेपछि मैले लेफ्ट ह्यान्ड साइड लिउँ है त। लेफ्ट ह्यान्ड साइडमा मैले के प्रुभ गर्नुपर्ने, tan inverse 1 by 3 plus sine inverse 1 by root 5 रहेछ है त। अब मैले के गर्छु, tan by 1 by 3 जस्ताको तस्तै यो भर्खर निकालेको भ्यालु जुन छ tan inverse 1 by 2 मैले हाल्न मिल्छ। अब हामी डाइरेक्ट फर्मुला हालौँ है त। भनेपछि यो भनेको के हो त, tan inverse 1 by 3 plus 1 by 2 by 1 minus 1 by 3 into 1 by 2। यो कसरी आयो त भन्दाखेरि हामीलाई के थाहा छ, tan square x plus tan inverse y भनेको के हो त, tan इन्भर्सभित्र x plus y by 1 minus xy हुन्छ। ल यो फर्मुला युज गरेको भयो। अब यसलाई सल्भ गरौँ। यता आउँछ 2 प्लस 3 बराबर 5, तल 6 बाई अब तलको भ्यालु हेर्दाखेरि 6, 6 यता जाँदाखेरि 6 माइनस 1 बराबर 5 बाई 6 नै आउँछ। यसलाई सल्भ गर्दाखेरि tan inverse 1। अब हामीलाई के थाहा छ, 1 भनेको त हाम्रो tan 45 degree भनेपछि पाई बाई 4। अब यही नै हामीलाई प्रुभ गर्न पर्ने छ। राइट ह्यान्ड साइड प्रुभ है त। यो क्वेसन बुझ्नुभयो है, सिम्पल छ। मैले के गरेको छु भन्दाखेरि साइन इन्भर्सलाई चाहिँ ट्यान इन्भर्समा कन्भर्ट गरेको अनि त्यसपछि क्वेसन सल्भ गरेको है त। अब हजुरहरूलाई अर्को टाइपको क्वेसन कस्तो सोध्न सक्छ भन्दाखेरि फाइन्ड the value सोध्न सक्छ कि, जस्तै tan inverse sine minus pi by 2 छ भने यसको भ्यालु कति हुन्छ त। यो निकाल्नुको लागि हजुरलाई के थाहा हुनुपर्छ भन्दाखेरि अड फङ्सन र इभन फङ्सन थाहा हुनुपर्छ है त। अड फङ्सन भनेको कसो भन्दाखेरि यदि साइनको भित्र कुनै पनि एङ्गल नेगेटिभ छ भने त्यो भनेको माइनस साइन थिटा हुन्छ अरे। त्यसै गरी ट्यान थिटा पनि के हो त, एउटा अड फङ्सन हो भने इभन फङ्सनको कुरा गर्नुहुन्छ भने कस फङ्सन चाहिँ फेरि के हो, इभन फङ्सन हो। कसभित्र माइनस थिटा भए पनि बाहिर चाहिँ प्लसै आउँछ, भनेपछि कस थिटा नै हुन्छ भन्ने कुरा हो। Cos minus theta equals cos theta नै हुन्छ। अथवा कसको अपोजिट सेक, सेक पनि हाम्रो के हो त, इभन फङ्सन नै हो है त। यति कुरा याद राख्नु। अब यो भनेपछि यसलाई मैले कसरी के लेख्न मिल्छ त, ट्यान इन्भर्स यसलाई मैले भ्यालुलाई बाहिर निकाल्न मिल्छ। यो भनेको त के हो त, साइन पाई बाई 2 रहेछ। अब साइन पाई बाई 2 भनेको साइन 90, साइन 90 भनेको 1 भनेपछि माइनस 1 आयो है त। र अब ट्यान इन्भर्स मलाई माइनस 1 चाहियो भने के गर्छु त, भनेपछि यो पाई 0 सिएसटी। ल अब मैले अघि जस्तै गराएँ, जस्तै ट्यानको भ्यालु कतिखेर नेगेटिभ आउँछ त, भनेपछि जब यो क्वाड्रेन्ट अथवा यो क्वाड्रेन्टमा आयो भने नेगेटिभ भ्यालु आउँछ नि त। म के गर्छु भन्दाखेरि 90 180बाट मैले घटाएँ, 1 भनेको 45 डिग्री हो नि त, 45 डिग्री घटाउन बित्तिकै नेगेटिभ भ्यालु आउँछ। भनेपछि म यसलाई के लेख्न मिल्छ, simply pi minus pi by 4 लेख्न मिल्छ है त। अब यसलाई सल्भ गऱ्यो भने के हुन्छ, 3 पाई बाई 4, त्यसपछि यसको भ्यालु चाहिँ यो हुन्छ भन्ने कुरा भयो है त। बुझ्नुभयो? अब अर्को, अब तिमीलाई 4 मार्क्समा चाहिँ सोध्यो भने चाहिँ यो क्वेसन सोध्न सक्छ है त। Sine inverse twice a by 1 plus a square minus cos inverse 1 minus b square by 1 plus b square equals to 2 tan inverse x भनेर सोध्न सक्छ। यो चाहिँ तिमीहरूलाई सल्भ गर भनेर सोध्छ। भनेको सल्भ गर भनेको मतलब एक्सको भ्यालु चाहिँ कति हुन्छ भनेर निकाल भन्न खोजेको। ल यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि झट्ट यहाँ हेर्न बित्तिकै यो ए को ठाउँमा यदि मैले ट्यान थिटा हालेको भए के हुन्छ त, भनेपछि 2 tan theta by 1 plus tan square theta, यो भनेको त फेरि साइन टू ए को फर्मुला रहेछ। भनेपछि साइन र साइन इन्भर्स क्यान्सल हुन्छ हो। अब मैले चाहिँ के लेट गर्नु पऱ्यो, ए को ठाउँमा ट्यान थिटा भनेर लेट गरेँ हो। त्यसै गरी यदि मैले बीमा पनि ट्यान थिटा अथवा ट्यान अल्फा अथवा जे माने पनि हुन्छ, कुनै पनि ट्यान थिटा माने भने के हुन्छ त, 1 minus tan square theta by 1 plus tan square theta. यो भनेको के हो त, फेरि कस टू थिटा हुन्छ, त्यहाँबाट कस र कस इन्भर्स क्यान्सल हुन्छ, डाइरेक्ट एन्सर आउँछ हो। त्यही कन्सेप्टमा चाहिँ अब जाउँ है त। मैले के माने भन्दाखेरि फर्स्टमा ए इक्वल्स टु मैले के माने, ट्यान थिटा भनेर माने। यो भनेको के हो त, ठिक theta equals to tan inverse A हुन्छ है त। अब मैले यो भ्यालु लिएँ है त, जस्तै sine inverse 2a by 1 plus a square भन्ने एउटा टर्म लिएँ है त। अब मैले ए को ठाउँमा त मैले के हाल्न मिल्छ, ट्यान थिटा हाल्न मिल्छ, 1 प्लस ट्यान स्क्वायर थिटा हो। अब यसलाई मैले के लेख्न मिल्छ त, यो भनेको त ट्यान टू थिटा हो, ए साइन टू थिटा हो, tan two theta sorry sine two theta हो। अब साइन र साइन इन्भर्स क्यान्सल हुन्छ, यो भनेको त टू थिटा आउने रहेछ। अब फेरि थिटा भनेको के हो त, ट्यान इन्भर्स ए हो, भनेपछि टू ट्यान इन्भर्स ए आउने रहेछ भन्ने कुरा भयो है त। अब त्यसै गरी म के मान्छु भन्दाखेरि बीलाई ट्यान थिटा मानेर हेरौँ न, ट्यान जे मान्दा पनि हुन्छ, एङ्गलले फरक पर्दैन, जे मान्दा पनि हुन्छ। Theta equals to tan inverse b भयो है त। अब हामीलाई चाहिँ के निकाल्नु पर्ने छ, अर्को 1 minus b square by 1 plus b square निकाल्नु पर्ने छ। अब म के गर्छु भन्दाखेरि बीलाई चाहिँ मैले सब्सटिट्युट गरिदिएँ, बी भनेको मैले अब चाहिँ ट्यान थिटा मानेछ by 1 plus Tan square theta हो। यो भनेको के रहेछ त? कस टू थिटा रहेछ। यो भनेको कस र कस इन्भर्स क्यान्सल भनेको टू थिटा। अब थिटा भनेको अब के हामीले मानेका छौँ, हामीले ट्यान इन्भर्स बी हुन्छ। ल अब यति भइसकेपछि यो हाम्रो टु ए यो होल कम्प्लेक्स चाहिँ इजीमा ब्रेक भयो, कस पनि हाम्रो कम्प्लेक्सबाट सिम्पलमा ब्रेक भयो नि त, ट्यान ट्यानमा ब्रेक भयो भने अब जुन हाम्रो गिभन क्वेसन छ म त्यसलाई के लेख्छु त भन्दाखेरि यसलाई मैले इक्वेसन 1 माने भने देयरफोर इक्वेसन 1 जुन छ can be written as, यसलाई मैले के लेख्न सक्छु त sine inverse 2a by 1 plus a स्क्वायरलाई मैले 2 ट्यान इन्भर्स ए भनेर लेट गर्न सक्छु। त्यसै गरी मैले कस इन्भर्स एलाई चाहिँ के लेट गर्न सक्छु, 2 ट्यान इन्भर्स बी भनेर लेट गर्न सक्छु है त। अब बाँकी भनेको 2 ट्यान इन्भर्स एक्स जस्ताको तस्तै हो है त। अब मैले के गर्न मिल्छ त, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ भने म 2 हटाउन मिल्छ है त। Tan inverse a equals to tan inverse b equals to tan inverse x है त। अब हामीले चाहिँ के गर्नु मिल्छ त भन्दाखेरि tan inverse a minus tan inverse b यसको फर्मुला हालौँ न त। हामीले के थाहा छ tan inverse x minus tan inverse y भनेको के हो त, ट्यान इन्भर्सभित्र x minus y by 1 plus x y हो। यही फर्मुला हामीले यता हालौँ भनेपछि ट्यान इन्भर्सभित्र के हुने रहेछ त, a minus b by 1 plus ab बराबर के हो त ट्यान इन्भर्स एक्स। अब ट्यान इन्भर्स र ट्यान इन्भर्स सेम छ भने भित्रको एङ्गललाई हामीले इक्वेट गर्न मिल्छ। Therefore a minus b by 1 plus ab equals to x हुन्छ। भनेपछि हामीलाई त एक्सको भ्यालु नै निकाल्नु छ, भनेपछि एक्सको भ्यालु के आउँछ 1 minus b by 1 plus ab हुन्छ है त। यो चाहिँ तिमीहरूलाई 4 मार्क्समा सोध्छ है। अब अर्को तिमीहरूलाई अब कसो हुनसक्छ भन्दाखेरि तिमीहरूलाई अब यदि क्वेसनको सर्टेज भयो अथवा क्वेसन तिमीहरूलाई चाहिँ अब क्वेसन बनाउनु भ्याएन भने चाहिँ तिमीहरूलाई क्वेसन फर्मुला हामीले जुन लेख्यौँ नि अगाडि त्यही प्रुभ गर भनेर पनि क्वेसन सोध्न सक्छ, फर्मुलै प्रुभ गर भनेर सोध्न सक्छ। अब यदि तिमीहरूलाई फर्मुला प्रुभ गरेर सोध्यो भने चाहिँ कसरी गर्ने हेरौँ है त। जस्तै एउटा मानौँ अलिकति ल यो फर्मुला सोध्यो रे, यो फर्मुला यो भनेको फर्मुलै हो, यही तिम्रो प्रुभ गर भनेर सोध्यो भने केही गर्नु पर्दैन, जहिले पनि इन्भर्सलाई लेट मान्ने है त। लेट साइन इन्भर्स एक्सलाई मैले ए भनेर लेट गरेँ भने x equals to sine A हुन्छ भने अब यो भनेको झट्टै हेर्न बित्तिकै यो त 3 sine A minus 4 sine cube A हो भन्न बित्तिकै यो त के हो त भन्दाखेरि साइन थ्री एको फर्मुला रहेछ। त्यसै गरी साइन इन्भर्स एक्सको ठाउँमा यहाँ ए हाल्यो भने त थ्री ए आउँछ भनेपछि मैले साइन थ्री एको भ्यालु निकाल्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। साइन थ्री ए भनेको के रहेछ त 3 sine A minus 4 sine cube A भने अब साइन ए भनेको त के रहेछ एक्स रहेछ, यो भनेको एक्सको क्युब हुन्छ। अब मैले के गरेँ साइनलाई मैले उता पठाइदिएँ भनेपछि साइन इन्भर्स के हुन्छ 3x minus 4x cube. अब थ्री ए भनेको के हो त भने साइन इन्भर्स एक्स हुन्छ, ए भनेको sine 3 sine inverse x equals to के हुन्छ sine inverse 3x minus 4x cube है त। ल अर्को एउटा फर्मुला प्रुभ गरेर हेरौँ न त। अर्को तिमीहरूलाई चाहिँ मानौँ sine inverse x plus sine inverse y equals to sine inverse x under root 1 minus x square plus y under root 1 minus x square. यो भनेको फर्मुला हो, यही प्रुभ गर भनेर सोध्यो भने तिमीले कसरी प्रुभ गर्ने त भनेपछि इन्भर्सलाई लेट गर्ने जहिले पनि। यदि मैले let sine inverse x equals to मैले ए लेट गरेँ त्यो भनेको के हो त x equals to sine A. त्यसै गरी sine inverse y equals to b let गरेँ भने के हुन्छ y equals to sine b हुन्छ। अब हाम्रो sine inverse x plus sine inverse y छ भनेको मतलब मैले के निकाल्नु पर्ने होला त साइन ए प्लस बी निकाल्नु पर्ने होला। साइन ए प्लस बी भनेको के हो त sine A cos B plus cos A sine B.
है त। अब साइन ए प्लस बी जस्ताको तस्तै राख्छु। मलाई के थाहा छ साइन ए भनेको त एक्स हो। त्योभन्दा अगाडि हामीलाई के थाहा छ भन्दाखेरि साइन ए र साइन बीको भ्यालु थाहा छ, हामीलाई कस बीको पनि भ्यालु थाहा छैन, कस कसको टर्मको भ्यालु थाहा छैन भने म के गर्छु भने सबैलाई मैले साइन साइनमा कन्भर्ट गर्छु। कस बी भनेको के रहेछ त 1 माइनस साइन स्क्वायर बी हुन्छ, प्लस कसको ठाउँमा मैले के लेख्न मिल्छ under root 1 minus sine square A लेख्न मिल्छ, इन्टु साइन बी जस्ताको तस्तै छ बाहिर। अब साइन ए भनेको के हो त एक्स भयो, under root sine square B भनेको के हो त वाइ, त्यसै गरी under root 1 minus sine square x हो, ए भनेको के रहेछ त एक्स स्क्वायर भयो, इन्टु साइन बी भनेको वाइ हुन्छ। अब यसलाई अलिकति रिएरेन्ज गरौँ न त, यो बराबर साइन ए प्लस बी हो। अब म के गर्छु भन्दाखेरि साइनलाई उता इन्भर्स लान्छु, अर ए प्लस बी बराबर sine inverse x under root 1 minus y square plus y under root 1 minus x square है त। अब फेरि हामीलाई के थाहा छ ए भनेको के हो त साइन इन्भर्स एक्स हो, प्लस बी भनेको के हो त साइन इन्भर्स why हो, equals to sine inverse x under root 1 minus y square plus y under root 1 minus x square हुन्छ है त। फर्मुलाहरू प्रुभ आयो भने चाहिँ जहिले पनि लेट गर्ने अनि त्यसपछि चाहिँ सल्भ गर्ने है त। ल अब अर्को एउटा क्वेसन हेरौँ है त, 2 मार्क्समा अर्को सोध्ने एउटा क्वेसन हेरौँ है त। हामीले त धेरै साइन कस ट्यानको प्रब्लम सल्भ गऱ्यौँ, अब कटको प्रब्लम सल्भ गरौँ है त। Prove cot inverse 3 plus cosec inverse under root 5 equals to pi by 4। यो क्वेसन सोध्यो भने कसरी सल्भ गर्ने त? किनभने यहाँ कट छ, हामीसँग कसेक छ र हामीलाई बेसिक फर्मुलाहरू पनि थाहा छैन केहीको भन्ने चिन्ता लिनु पर्दैन। हामीले के गर्ने त, हामीलाई त इन्भर्स फङ्सन थाहा छ, कटलाई मैले ट्यानमा कन्भर्ट गर्नको लागि के गर्छु त, चाहिँ पहिला एलएचएसबाट प्रुभ गरौँ है त। एलएचएसमा के गर्छु भन्दाखेरि cot inverse 3 plus cosec inverse under root 5 है त। मैले हिजो के पढाएको थिएँ भन्दाखेरि कुनै पनि ट्यान इन्भर्स एक्स भनेको 1 बाई कट इन्भर्स के हो त 1 बाई एक्स हुन्छ यदि कट इन्भर्समा कन्भर्ट गर्दैछु भने। त्यसै गरी कट इन्भर्स एक्स भनेको के हो त tan inverse 1 by x है त। त्यसै गरी कसेक र साइनको त्यस्तै रिलेसन बन्छ है त। भनेपछि म कट इन्भर्स 3लाई मैले के लेख्न मिल्छ त ट्यान इन्भर्स 1 बाई 3मा कन्भर्ट गर्न मिल्छ होला, plus cosec inverse under root 5लाई मैले के लेख्न मिल्छ sine inverse 1 by under root 5 लेख्न मिल्छ होला है त। अब हामीले यो दुईवटा प्लस गर्नु पर्यो, एउटा ट्यान छ एउटा साइन छ भने यस्तो केसमा त डाइरेक्ट हाम्रो त फर्मुला छैन। अब यस्तो केसमा हामी के गर्छौँ भन्दाखेरि आइदर हामीले साइनलाई चाहिँ ट्यानमा कन्भर्ट गर्नुपर्ने हुन्छ अथवा हामीले ट्यानलाई चाहिँ साइनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। ल मैले चाहिँ के गरेँ भन्दाखेरि साइनलाई अब ट्यानलाई कन्भर्ट गरिदिन्छु है त। त्यही भएर मैले sine inverse 1 by under root 5 जुन छ यसलाई मैले ए लेट गरेँ, त्यो भनेको sine inverse A equals to 1 by root 5 हुन्छ भने हामीलाई के चाहिने त भन्दाखेरि ट्यान चाहिने हो भनेपछि सिधै ट्यान ए को भ्यालु निकाल्ने। ट्यान ए भनेको के हो त sine A by cos A. अब हामीलाई त के थाहा छ, यहाँबाट के थाहा छ ए भनेको ए होइन sine A equals to 1 by root 3 हो नि। हामीलाई के थाहा छ साइन ए को भ्यालु भनेको त 1 बाई रुट 5 हुन्छ भनेपछि हामीलाई कसको भ्यालु थाहा छैन भनेपछि मैले साइनलाई कसलाई साइनमा कन्भर्ट गर्नुपर्ने हुन्छ है त। भनेपछि sine A by under root 1 minus sine square A. अब हामीलाई किन भन्दाखेरि हामीसँग साइनको मात्र भ्यालु छ भनेपछि साइन ए भनेको 1 by root 5 by 1 minus 1 by root 5 को स्क्वायर अन्डर रुट। अब यो भनेको 1 बाई रुट 5 बाई तलको भ्यालु कति आउँछ त, खै कस्तो अड्केको, 1 माइनस 1 बाई 5 को अन्डर रुट है त। यो भनेको के हो त? 1 by root 5 by 5 minus 1 4 भयो, 4को बाहिर अन्डर रुट ल्याउँदाखेरि 2, 2 by under root 5 है त। रुट 5 रुट 5 क्यान्सल, त्यो भनेको 1 बाई 2 आउँछ है त। अब हाम्रो के आउने रहेछ त? Tan A equals to 1 by 2 आउँछ। भनेको अर्थ के हो त? A equals to tan inverse 1 by 2। यसले के जनाउँछ? ए भनेको त हामीले के मानेछौँ? ए भनेको sine inverse 1 by under root 5। यो बराबर हामीले के लेख्न मिल्ने भयो त? Tan inverse 1 by 2 लेख्न मिल्ने भयो है त। अब साइन इन्भर्सलाई हामीले भर्खरै के गर्यौँ? ट्यान इन्भर्समा कन्भर्ट गऱ्यौँ भनेपछि फेरि लेफ्ट ह्यान्ड साइड नै हेरौँ है त। लेफ्ट ह्यान्ड साइड हाम्रो के छ? Tan inverse 1 by 3 plus sine inverse 1 by root 5 छ है त। अब यसलाई सल्भ गरौँ है त। मैले के लेख्न मिल्छ त? साइन इन्भर्स 1 बाई रुट 5लाई मैले भर्खरै के निकालेँ? ट्यानमा कन्भर्ट गरेँ है त। अब चाहिँ फर्मुला हालौँ। ट्यान इन्भर्स के हो त? X plus y by 1 minus xy। किन मैले के फर्मुला युज गरेँ? Tan inverse x plus tan inverse y equals to के हुन्छ त? Tan inverse x plus y by 1 minus xy हुन्छ है त। अब यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दाखेरि के हुन्छ? 2 plus 3 5, 5 by 5 2 जा 6 बाई के हुन्छ? 1 minus 1 by 6 tan inverse 5 by 6, यो भनेको 6 minus 1 by 5 by 6, यो क्यान्सल हुन्छ, त्यो भनेको tan inverse 1 है त। Tan inverse 1 भनेको के हो त? 45 डिग्री हो। ए हामीलाई प्रुभ गर्नुपर्ने हो राइट ह्यान्ड साइड प्रुभ।